Hello, hi, namaste, salam alaikum, what's up everyone? It's me Akrish Aryal back with a new video. अनि आजको भिडियो चाहिँ it's gonna be really epic. पहिला जस्तो भिडियो छैन। पहिला म भाइन अथवा भ्लगहरू अपलोड गर्ने गर्थेँ, तर आज भने म पोडकास्ट लिएर उपस्थित भइसकेको छु। पोडकास्टको एपिसोड 1 छ यो, and we gonna continue this होइन, हजुरहरूको सपोर्ट चाहियो यसमा। एन्ड आजको पोडकास्टको हाम्रो फर्स्ट गेस्ट हुनुहुन्छ mister Chhabi Dhakal from Canada. Welcome Chhabi दाई।
Thank you मेरो भाइ, thank you so much, appreciate it.
So
So good to be on your show.
how are you doing दाई? के छ हालखबर?
ठिक छ, एकदम एकदम ठिक छ भाइ होइन।
हजुर
हाम्रो चाहिँ भर्खर अब विन्टर ओभर भयो यहाँ होइन, अनि अहिले चाहिँ अब समर सुरु हुन लागेको छ।
हजुर हजुर
अलि अब लाइफ बिजी बिजी छ तर पनि होइन रमाइलो छ।
हजुर। बिजी स्केड्युलबाट हाम्रो लागि एउटा टाइम निकालिदिनु भयो होइन, गेस्ट हुनुभयो, first guest, so really thankful होइन हजुरको लागि। Then हाम्रो आजको podcast it's all about technology अनि युट्युबको एल्गोरिदम। अनि म दर्शकहरूलाई यो पनि भन्न चाहन्छु कि छवि दाई र मेरो भेट एकदमै इन्ट्रेस्टिङ वेबाट भयो। It's because of चेतन दाई। चेतन दाईको च्यानल ह्याक भएको थियो, अनि त्यसपछि मैले पनि भिडियो बनाएको थिएँ, दाईले पनि भिडियो बनाउनु भएको रहेछ, अनि मेरो भिडियोमा कमेन्ट गर्नुभयो, एन्ड लाइक त्यसपछि इन्स्टाहरूमा अलिअलि कन्ट्याक्ट हुँदै गयो, and like we are here होइन।
है
So
exactly.
अनि हजुरले चेतन दाईलाई चाहिँ कसरी कन्ट्याक्ट गर्नुभयो त, त्यसबाटै सुरु गर्न चाहन्छु नि त म।
So okay, yeah, that's a good question होइन। चेतनको चाहिँ कस्तो भयो भने चेतनलाई चाहिँ मैले इन्स्टाग्राम फेसबुकमा फलो गरिरहेको थिएँ, उसको भ्लग्सहरू एभ्री now and then हेर्थेँ होइन।
हजुर।
अनि कहिलेकाहीँ मेसेन्जरमा च्याट पनि हुन्थ्यो इन्स्टाग्राममा है।
ए ए ए
अनि मैले चाहिँ एक दिन I think 2 बजे 1:30-2 बजेको टाइम थियो क्या यहाँ मेरो आफ्टरनुन होइन। मैले चेतनको चाहिँ इन्स्टाग्राम पोस्ट देखाएको थिएँ क्या, मेरो च्यानल ह्याक भयो ब्ला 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 भनेर नभन्दै मैले उसको च्यानल सर्च गरेर हेरेँ, त्यो च्यानल त थिएन, अलरेडी गायब भइसकेको थियो होइन।
हजुर हजुर
अनि मलाई लाग्यो मेबी मैले यहाँबाट केही कम्युनिकेसन यता त्यतामा मैले हेल्प पुर्याउन सक्छु कि भनेर, अनि मैले उसलाई पिङ गरेँ मेसेन्जरमा। त्यति गर्दा पनि उसले रेस्पोन्ड गरेको थिएन।
हजुर
अनि मसँग नम्बर थियो होइन अनि चेतनको, अनि मैले इमिडिएटली चेतनलाई कल गरेपछि चाहिँ so he basically explain me के भयो कस्तो भयो भनेर उसले कुरा गरेपछि चाहिँ ठिक छ नि त, अब हेरौँ के के छ अल्टरनेटिभ्सहरू, कसरी चाहिँ त्यो च्यानललाई ब्याक लाउन सकिन्छ, रिसर्च गरौँ भनेर।
हजुर हजुर
म पनि त्यस्तो लाइक हुन्छ नि त्यो फिल्डमा एक्सपर्ट त्यस्तो त होइन, तर पनि म टेक्नोलोजीमा जानकार राख्ने मान्छे, टेक्नोलोजी फिल्डमै काम गरिराखेको मान्छे भएकोले त्यो एउटा ल्याङ्ग्वेज कम्युनिकेट गर्नको लागि इजी हुन्छ भनेर अनि चाहिँ हामीले चेतनको त्यो जुन प्रक्रिया थियो होइन, हामीले त्यो चाहिँ उसको ह्याक भएको भन्दा पनि त्यसलाई चाहिँ हामीले सोसल इन्जिनियरिङ भन्छ क्या होइन।
हजुर ए ए
कसैले आफ्नो इन्फर्मेसनहरू लिनको लागि या चाहिँ फिसिङ पनि भन्छ, ऊ चाहिँ मेन फिसिङको शिकार भयो होइन, फिसिङको शिकार भयो मेन।
हजुर, फिसिङ एट्याक। हजुर
अनि त्यस्तोको थ्रुबाट चाहिँ उसको च्यानलको पासवर्डहरू कम्प्रोमाइज भएको थियो। अनि जुन ह्याकर थियो त्यसले पासवर्डहरू लग्यो अनि र उसले सबै इन्फर्मेसनहरू चेन्ज गर्यो होइन, र उसको बनायो।
हजुर हजुर
अनि भिडियोहरू पनि सबै प्राइभेट गरेको थियो। सो बेसिकली हामीले गुगललाई इमेलहरू पठाउनु पर्थ्यो, जहाँ जहाँ कम्युनिकेट गर्नु पर्थ्यो त्यो फिल्डहरूमा हामीले कम्युनिकेट गर्न सुरु गऱ्यौँ। अनि त्यही दौरानमा अर्को एकजना भाइ नेपालबाटै पनि जोडिनु भयो होइन, उहाँ चाहिँ अलिकति कम्प्युटर सिस्टमसँग जानकार, जे होस् ह्याकिङ, एथिकल ह्याकिङसँग सम्बन्धित अलिक जानकार हुनुहुँदो रहेछ।
हजुर
अनि उहाँले पनि कम्युनिकेट, सो हामी दुईजनाले कम्युनिकेट गरेर चेतनको मसँग 1-1.5 महिनासम्म चाहिँ उसको I think Twitter account होइन, इमेलहरूको लगइनहरू थियो मसँग। अनि हामी त्यही इमेलहरूबाट लगइन कम्युनिकेट गर्थ्यौँ र फाइनली होइन गुगलले चाहिँ चेतनको च्यानल ब्याक दियो कि होइन।
ए ए
अनि त्यस पछाडि अरू अरू धेरै साथीहरूको भयो कि I think MRB भ्लगको या होइन अरू त्यस्तो गणेश जिडीको चाहिँ होइन, गणेश जिडीको चाहिँ चेतनको भन्दा अगाडि भएको हो है।
हजुर। गणेश जिडी, हजुरले गणेश जिडीलाई पनि हेल्प गर्नुभएको थियो जस्तो लाग्यो मलाई। हजुर हजुर
अनि गणेश जिडी भाइसँग पनि मेरो गफ भइरहेको छ वन्स इन अ वाइल होइन, हामी वाट्सएपमा गफ भइरहेको छ।
हजुर
अनि त्यो दौरानमा पनि मैले एक्चुअली गणेश जिडी भाइलाई पनि भाइ तिमीले चाहिँ के गरेको थियौ त भनेर पनि मैले सोधेको थिएँ क्या चेतनको बारेमा, तिम्रो पनि ह्याक भएर रहेछ च्यानल पहिलोचोटि, अनि त्यसलाई ब्याक ल्याउनको लागि चाहिँ के गर्यौ भनेर त्यो प्रक्रिया।
हजुर हजुर
अनि भाइले पनि भाइ तपाईँले अहिले के अरे दाइ तपाईँले जे गर्नु भएको छ सुरु त्यही नै हो, त्यहाँभन्दा फाल्टु प्रक्रिया चाहिँ छैन, you have to wait, you have to be patient भन्थ्यो।
हजुर
अनि त्यो ठिकै त्यो टाइम फेरि लकडाउन थियो नि त, त्यो लकडाउनको टाइममा चाहिँ गुगलको इम्प्लोइजहरू धेरै घरबाट काम गरेको भएकोले गर्दाखेरि डिले थियो यता त्यता भएर त्यस एक महिनाभित्रमा 27-28 दिन समथिङमा चाहिँ नि चेतनको च्यानल पनि ब्याक भयो कि।
हजुर
अनि गणेशको पनि त्यस्तै भयो, तर I think गणेशको पनि सेकेन्डचोटि ह्याक भयो जस्तो लागेको छ।
हजुर
तर यो चाहिँ अब ह्याक भन्दा पनि हामीले यसलाई कसरी हेर्नुपर्छ भने हामी सबैजना फिसिङको शिकार। फिसिङ अब हामी जेनरल टर्ममा हामी फिसिङ गर्न जाँदा, माछा मार्न जाँदा के गर्छौँ, ठुल्ठुलो माछा मार्नु छ भने सानो माछाहरू त्यो बल्छीमा अड्काएर त्यसलाई चाहिँ आङ्कुशेमा पार्नको लागि गर्छौँ, होइन भने सानो सानो माछा भने गडेउलाहरू कुनै किसिमको किराहरू लिएर हामी जान्छौँ होइन।
टाढा। हजुर। हजुर।
हामीलाई गर्न खोजे पनि त्यही हुन्छ, जो फिसिङ गर्ने व्यक्ति हुन्छ, जो ह्याकर भनौँ हामी एउटा टर्मको लागि होइन, जो हुन्छ उसले चाहिँ हाम्रो इन्फर्मेसन पाउनको लागि प्रलोभन देखाएको हुन्छ क्या, कुनै न कुनै किसिमको प्रलोभन देखाएको हुन्छ।
हजुर।
र त्यो उनीहरूले सानोतिनो इन्फर्मेसन पायो भने त्यही इन्फर्मेसनलाई युज गरेर अरू इन्फर्मेसन लिन्छ उसले, र गर्दै गर्दै उसले सिस्टममा गेन गर्ने हो क्या, त्यस्तो हो।
हजुर। हजुर। नेपाली युट्युबरहरूलाई चाहिँ अलिकति हेर्दाखेरि गाह्रो पनि छ, किनभने नेपालमा अफिस पनि छैन नि त युट्युबको। अनि मलाई चाहिँ एकचोटि यस्तो पनि लागेको थियो कि च्यानल चाहिँ ब्याक आउँदैन जस्तो लागेको थियो, किन भनेपछि नामहरूदेखि लिएर सबै चेन्जै भइसकेको थियो, भिडियोहरू सबै प्राइभेट भइसकेको थियो।
एक्ज्याक्टली।
एन्ड मलाई चाहिँ यस्तो लागेको थियो कि ह्याकरले चाहिँ पैसाको लागि चाहिँ त्यो गरे हो कि के को लागि गरेको थियो?
ह्याकरले चाहिँ त्यही हो, ह्याकरको एम्बिसन भनेको नि दुई तिनवटा हुन्छ भाइ प्राय मान्छेहरूको होइन।
हजुर।
एउटा बिजनेस मोटिभ हुन्छ, कुनै सक्सेसफुल मान्छे भयो भने त्यसलाई गिराउने होइन, अर्कोलाई अब त्यो सक्सेसफुल मान्छेबाट पैसा लिने।
हजुर।
अब यसमा चाहिँ हामीले मोटिभ के देख्यौँ भने पैसाको मोटिभ नै देखेको थियो क्या।
हजुर।
यहाँ चाहिँ कसरी च्यानल अब भयो भने सुरुमा चेतनलाई चाहिँ लकडाउनको टाइममा इमेल आएछ है, हामी चाहिँ यस्तो म्युजिक प्रोडक्सन यता त्यता कम्पनी हो अनि म्युजिक सफ्टवेयरहरू हामी बनाउँछौँ होइन।
सफ्टवेयर भनेर।
अनि चेतन त अब उही छ म्युजिक प्रड्युसर, ऊ त कम्पोजर यता त्यता गर्ने मान्छे भयो।
हजुर।
त्यो भएकोले अब उसको लागि ओके लकडाउनको टाइममा एक्स्ट्रा वर्क आयो होइन, यसले चाहिँ नि मेरो फ्यामिलीलाई सपोर्ट पुग्छ भनेर उसले रिप्लाई गरेछ त्यो इमेलहरूलाई है।
हजुर।
अनि रिप्लाई गरे पछाडि चाहिँ उनीहरूले यति पे गर्छौँ यता त्यता भनेर प्रलोभन दियो।
हजुर।
अनि चेतनलाई ओके ठिकै छ, अब रिजनेबल कस्ट पनि रिजनेबल, उसले जति चार्ज गर्थ्यो त्यस्तै हिसाबको चार्जहरू पैसाहरू देखायो, सबै लेजिटिमेट देख्यो अरे क्या उसको आँखाबाट, चेतनको आँखाबाट चाहिँ।
हजुर।
अनि कम्युनिकेट गरिरहेछ भनेपछि त ह्युमन मान्छे हो, नर्मल मान्छे होला भनेर त्यस्तो भयो। अनि उनीहरूले चाहिँ ल हामी एउटा यस्तो सफ्टवेयर पठाउँछौँ, यो चाहिँ म्युजिकको लागि हो, यो सफ्टवेयरको चाहिँ तिमीले डाउनलोड गर्ने, कम्प्युटरमा इन्स्टल गर्ने, अनि त्यस पछाडि चाहिँ डेमो बनाउने, अनि त्यसको बारेमा कुरा गरेर कति सेकेन्ड 30 सेकेन्ड कि कति चाहिँ युट्युबमा हालिदिनु पर्यो, त्यस बापत तिमीलाई हामी कति पे गर्नु भनेको छ त्यति पे गर्छौँ भने।
प्रमोसन।
त्यो चेतन त अब मक्ख पऱ्यो नि त, ओके म लकडाउनको टाइममा होइन काम आइरहेछ भने किन नगर्ने भनेर चाहिँ अनि उसले कम्युनिकेट गर्यो।
हजुर।
अनि उसको सफ्टवेयर जुन थियो त्यो दिएको सफ्टवेयर चाहिँ उसको कम्प्युटर मेन कम्प्युटरमा उसको एडिटिङ कम्प्युटरमा उसले डाउनलोड गर्यो डेस्कटपमा।
हजुर।
अनि त्यतिन्जेलसम्म चेतनलाई थाहा छैन कि म फिसिङको शिकार भइरहेको छु भनेर क्या, म चाहिँ एकदम लेजिटिमेट बिजनेसबाट काम पाएको छु, त्यही नै मेरो अहिले काम हो भनेर।
ए ए।
अनि जब उसले त्यो सफ्टवेयर इन्स्टल गर्यो है, अनि उसले त्यो भिडियो बनाउनलाई पुरा क्यामेरा एङ्गलहरू कम्पोज गरेर पुरा तामझाम मिलाएर चाहिँ चट्ट दामी बनाउँछु भनेर गरेको थियो अरे।
हजुर।
गर्दा गर्दै कम्प्युटरै झ्याप्पै गयो अरे क्या।
ए।
सो अब हामीले बुझ्दाखेरि के भयो त भन्दा जुन सफ्टवेयर थियो त्यो सफ्टवेयरमा अब यदि लेजिटिमेट सफ्टवेयर थियो भने पनि त्यो सफ्टवेयरमा चाहिँ मालवेयर वा स्पाइवेयर चाहिँ इम्बेड गरेको थियो। सो मालवेयर या स्पाइवेयरहरू सफ्टवेयरहरू चाहिँ कस्तो हुन्छ भने तिनीहरू चाहिँ आफ्नो कम्प्युटरको सिस्टममा जान्छ, अनि त्यो कम्प्युटर सिस्टममा गए पछाडि तिनीहरूले प्रत्येक कुराहरू रेकर्ड गर्छ क्या होइन, की लगिङ भन्छ क्या त्यसलाई।
हजुर।
तिमीले कुन कुन कीहरू थिच्या हुन्छ, के के स्ट्रोकहरू थिच्या हुन्छ त्यो गर्छ। कतिवटाले भने कतिवटाले त्यो ह्याकरलाई रिमोट एक्सेस दिन्छ, त्यो कम्प्युटर इन्टरनेटमा कनेक्टेड छ भने त्यो ह्याकरलाई रिमोटली एक्सेस गरेर दिन्छ क्या कम्प्युटर। भनेपछि त्योमा ह्याकर चाहिँ रसियामा भए पनि उसले त्यहीँ बसी बसी चेतनको कम्प्युटर चलाउन पाउने भयो, या चेतनले के गरिरहेछ देख्न पाउने भयो क्या। अनि चाहिँ अब अर्को त्यो भयो। अब अर्को कमजोरी के रहेछ त भन्दा मेरो चेतनको मात्र होइन सबैजनाको कमजोरी हामी के गर्छौँ, हाम्रो पासवर्ड यस्तो लेन्थी पासवर्ड झ्याँ कसले राखिरहन्छ, सजिलो राख्दैन, नानी बाबु 1 2 3 अथवा छोराछोरीको नाम या चाहिँ नि होइन नेपाल यस्तो त्यस्तो भनेर हामी राख्छौँ, तर सरल राख्छौँ क्या, कम्प्लेक्स नबनाइकन। अनि त्यो राखेको त्यस्तो सरल पासवर्ड पनि हामी के गर्छौँ, हाम्रो ब्राउजरमा सेभ गर्छौँ, हाम्रो इन्टरनेट एक्सप्लोरर या चाहिँ नि फायरफक्स या क्रोम या सफारीमा अटो सेभ गर्ने हुन्छ नि, हामी अटो सेभ गर्छौँ। त्यो अटो सेभ गर्नु भनेको त ओपन भयो नि। यदि मलाई तिम्रो कम्प्युटरको पासवर्ड थाहा छ, मेन पासवर्ड, र म कम्प्युटरमा गेट इन भयो भने त तिम्रो त्यो सबै पासवर्ड त मैले देख्छु।
त्यहाँ त मलाई कुनै उयो छैन, त्यहाँ त अरू कुनै सेक्युरिटी मेजर्सहरू छैन। सो बेसिकली ह्याकरले पनि त्यही गर्यो क्या, ब्राउजरमा गएर के के पासवर्डहरू सेभ भएछ, अनि ओहो YouTube channel is the main भनेर उसले ठ्याक्कै युट्युब च्यानलको चाहिँ पासवर्ड गेन गर्यो। इमिडिएटली उसले यस्तो राइट अवे चेन्ज गरेछ कि उसले इमिडिएटली पासवर्ड लगइन गरेर चेन्ज गरेर युट्युबको नाम चेन्ज गरेर त्यो युट्युबको जुन हामी भन्छौँ नि two factor authentication, second factor होइन, जहाँ चाहिँ आफ्नो मोबाइलमा टेक्स्ट मेसेज आउँछ नि, एसएमएस मेसेज आउँछ, एउटा कोड आउँछ, अनि त्यो कोड हालेपछि मात्रै खुल्छ नि, त्यो नम्बरै चेन्ज गर्यो क्या उसले राइट अवे उसको मोबाइलको।
हजुर। हजुर। ओ टु पोइन्ट भेरिफिकेसन चाहिँ अनै।
अनि त्यो गरे पछाडि त अब फेरि चेतनसँग ब्याकअप ब्याकडोरै भएन क्या केही पनि।
हजुर हजुर
So he has no backdoor होइन। अनि त्यस्तो भएर चाहिँ चेतनको च्यानल ह्याक भयो, गायब भयो। तर हामीले अब त्यो युट्युबमा दुई तिनवटा ठाउँहरू छन् जहाँ हामीले सेन्ड गर्ने, इन्फर्मेसन सेन्ड गर्न मिल्छ, अनि लेजिटिमेसी भयो।
हजुर।
अब भाइले एउटा कुरा अघि पोइन्ट गरेको, I'm gonna elaborate on that, के भने जस्तै नेपालमा चाहिँ बा ब्याक आउँदैन कि भन्ने सम्भावना थियो भने नि त त्यो लेजिट हो, किनभने नेपालमा त्यति प्रेसर बनाएको छैन नि। जस्तै चेतनको लेभलको युट्युबरलाई इन्डियामा हुनु थियो भने 2-3 दिन हप्ता दिनमै आउँथ्यो उसको च्यानल ब्याक होइन। चेतन is like त्यतिखेर कति झन्डै क्लोज टु 1 मिलियन subscriber थियो होला होइन।
500K, 500K सायद।
ए sorry 500K। So think about it, 500K पनि त्यो टाइममा बिग थियो सब्सक्राइबर्सहरू भनेपछि 500K subscriber भएको च्यानलहरू त अब एक ताका त मुम्बईका निखिलहरूको 500K थियो होइन, हामीले हेर्दा 1-1.5 लाखदेखि हामीले हेरेको होइन।
5 लाख।
सो त्यो टाइमको मान्छेहरू के अरे त्यस्तो टाइपको च्यानलहरू भइसकेको थियो भने अब इन्डियामा तुरन्तै आउँथ्यो। तर इन्डिया नेपालमा चाहिँ अफिसहरू नभएको कारणले प्लस त्यो अब लकडाउन विभिन्न फ्याक्टर भयो। At the end result was good, किनभने चेतनको च्यानल ब्याक आयो, चेतनले अर्को च्यानल पनि सुरु गरेको थियो त्यही दौरानमा, फाइनली उसको च्यानल रिटर्न गर्यो। So he's a happy man होइन। अहिले धेरै भयो कन्भर्सेसन भएको छैन, बेला बेला के छ ब्रो भनेर लेखिरहेको हुन्छु, चल्दैछ जिन्दगी भन्ने त्यस्तै। सो I think त्यस्तो हो अब, that's what it is.
So टेकको कुरा त धेरै भयो। अब अघि दाइले मुम्बईकर निखिलको पनि कुरा निकाल्नुभयो। You know Mumbaikar Nikhil, right? बोल्नु पनि भएको छ BMW GSA भएर।
र एक्ज्याक्टली मुम्बईका निखिल चाहिँ I also take him as a inspiration होइन। अरू धेरै बाइकर्स अरे मोटो भ्लगर्सहरूले इन्सपिरेसन हुन्छ, म पनि इन्सपिरेसनको रूपमा लिन्छु। जस्तै म बाइकर त हामी बाइकको लागि मर्ने त हामी बच्चा बच्चैदेखि नै हुन्छ होइन। अलवेज अ बाइकर, हाम्रो माइन्डमा बाइक भन्ने बित्तिकै we have a separate feeling, we have a different feeling for it. तर अब त्यो बाइकको त्यो ऊर्जा छ नि, त्यसलाई अझै स्पेसली यो विदेशमा बसेर बाइकिङको प्यासन चाहिँ, जस्तै नेपालमा चाहिँ बाइक चाहिँ सवारी साधन भयो क्या, एभ्रिडे अब्जेक्ट भयो होइन।
हजुर। हो।
यहाँ चाहिँ एभ्रिडे अब्जेक्ट चाहिँ बाइक हुँदैन क्या। अब पहिला त 6 महिना हिउँ पर्छ भाइ होइन, 6 महिना हिउँ पर्दाखेरि बाइक थन्किने भयो, अनि रहेको 6 महिनामा पनि 4 महिना मात्रै कुदाउन मिल्छ चिसोले गरेर।
त्यही त।
अनि बाइक चाहिँ यहाँ चाहिँ लग्जरी आइटमको रूपमा या चाहिँ नि फ्यासनको रूपमा लिइन्छ क्या होइन। अनि त्यो भएको कारणले चाहिँ म अब क्यानाडा आएँ, बाइक ल देख्ने साथीहरूको अरू अरू मान्छेहरूको बाइकहरू देख्ने होइन, त्यस्तोमै रमाउने मात्रै थिएँ।
हजुर।
अनि फाइनली मुम्बईको निखिलको भिडियोजहरू हेर्दै हेर्दै गएपछि होइन ल बाइक चाहिँ म लिन्छु, म पनि भ्लगिङ सुरु गर्छु।
हजुर।
त्यही दौरानमा मैले नेपाली हाम्रो युट्युबर साथीहरूलाई पनि मैले क्रेडिट दिनुपर्छ। सागर भाइ पनि राम्रो इन्सपिरेसन छ धेरै यङ्स्टरहरूको, राइड विथ सागर।
हजुर, हजुर।
एसएमजे भर्खर क्विट गरेको छ, but SMG also is been a very influencer for lot of people होइन।
yeah.
हाम्रो रेममान्डु भाइ, त्यस्तै धेरै साथीहरू छन् क्या जो at the same time grow गर्दै थिए, बट because उनीहरूको पोजिसन राम्रो, उनीहरू सबै कुरामा एउटा यङ्स्टर एउटा मान्छेसँग रिलेट गर्ने कन्टेन्ट भएकोले गर्दा अभियसली they grew. अनि उनीहरूको एउटा लक्ष्य पनि फरक थियो, मेरो आफ्नो लक्ष्य फरक थियो। म more like a family person, यसो राइड गर्ने, इन्जोय गर्ने, आफ्नो लागि भिडियो बनाउने हाल्ने मात्रै हो क्या होइन। सो मुम्बईका Nikhil has a big contribution in terms of biking. मैले चाहिँ उसको बाइकको भिडियो हेरेर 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 बुढीलाई देखाएर कन्भिन्स गरेर बाइक किने क्या, पहिलो बाइक होइन। अनि फर्स्ट बाइक पहिलो किन्यो त्यो V star 950 cruiser, यहाँ त धेरै क्रुजरहरू चल्छ नि त, त्यस्तो किनेको थिएँ।
हजुर, हजुर।
अनि पछि सेगमेन्ट पिक गर्दा पनि लगभग मुम्बईको निखिलकै हेल्प भएको थियो क्या। जस्तै कुन सेगमेन्टमा जाने भन्ने चाहिँ अब बाइक पनि त जेनरल क्रुजर सेगमेन्ट भयो, अनि त्यहाँदेखि क्रच रकेट्सहरू जुन चाहिँ स्पोर्ट बाइकहरू R1हरू होइन, त्यस्तो टाइपको बाइकहरू भयो।
ए।
अर्को चाहिँ हार्ले डेभिडसनहरू, बिग क्रुजरहरू, बिग बिग टुररहरू भयो होइन, गोल्ड विङ्सहरू जस्तो। अनि त्यहाँदेखि यो मैले लिएको जिएसएहरू चाहिँ एडभेन्चर टुररहरू भयो। विभिन्न सेगमेन्टहरू हेर्दाखेरि अनि फाइनली चाहिँ मैले सबै बाइकहरू ट्राई गरेँ क्या, कति धेरै टेस्ट राइडहरू गरेँ होइन। मैले गोल्ड विङदेखि लिएर FJ9, FJ7 त्यस्तो धेरै बाइकहरू टेस्ट राइड गरेर अनि फाइनली जिएसएमा सेटल भएँ। पछि गएर एक वर्ष पछाडि हाम्रो मुम्बईको निखिलको बाइक पनि एक्ज्याक्ट सेम क्या, उसको ममले पनि त्यही कलर त्यही एभ्रिथिङ गिफ्ट गरेर त्यस पछाडि त कनेक्टेड भयो।
सेम।
We like इन्स्टाग्राममा अलिअलि बेला बेला च्याट हुन्थ्यो। सो अहिले त अब फोन पनि हुन्छ होइन, वाट्सएपमा गफ पनि हुन्छ।
ए
रिसेन्टली मुम्बईको निखिलकै थ्रुबाट I'm gonna bring a big surprise। अब एउटा सबै दर्शकहरूको लागि मैले भ्लग गर्न नगरेको नि के भयो, अब मेरो फ्यामिली लाइफ अरू कुराहरूले बिजी भइरहेँ, but I'm gonna bring some big surprise होइन। मेरो बाइकको जुन एउटा मोडिफिकेसनमा मुम्बईको निखिलको पनि मेन हात छ क्या।
ए
अब चाँडै आउँदैछ, होपफुली त्यो सक्सेस भयो भने, मैले प्लान गरेको प्रोजेक्ट सक्सेस भयो भने त्यसमा उसको पनि बिग हात हुन्छ।
हजुर। दाइ चाहिँ अहिले इनएक्टिभ हुनुहुन्छ है युट्युबमा, 6-7 मन्थ अगो थियो सायद लास्ट।
यस्तो भयो क्या भाइ, म कस्तो भयो भने अब जस्तै बाइकको भिडियोहरू समर टाइममा मात्रै बन्छ यहाँ होइन, विन्टर टाइममा अरू अरू भिडियोहरू बनाउँथेँ नि त म, अनबक्सिङ यता त्यता बनाउँथेँ होइन।
हजुर।
अनि अब मेरो अर्को सानो बाबु पनि छ नि त बच्चा होइन, त्यसले गर्दा अलिक बिजी भयो एउटा। अर्को वर्कलोड पनि बढ्यो क्या मलाई होइन, कामको जुन प्रेसर थियो नि, अरूको चाहिँ पेन्डेमिकको टाइममा वर्कलोड घट्यो, मेरो चाहिँ पेन्डेमिकको टाइममा वर्कलोड बढ्यो।
ए हजुर।
किनभने म टेक्नोलोजी फिल्डमा काम गर्छु क्या, अनि सबै मान्छेहरू घरबाट काम गर्छ नि त रिमोटली, अनि त्यसमा पनि म टेक्नोलोजी फिल्डमा पनि म टेलिकम्युनिकेसनमा गर्छु क्या, इन्टरनेटसँग सम्बन्धित रिलेटेड कुराहरू होइन गर्छु भनेपछि त्यो भएकोले गर्दाखेरि त्यस्तो टाइपको डिमान्डहरू हाई भयो क्या नि, वर्कलोड हेभी भयो।
हजुर हजुर। हजुर।
अनि आफ्टर वर्क पनि म अरू अरू कुराहरूमा व्यस्त भएँ, जस्तै अब म समाजसेवा पनि गर्छु, कम्युनिटीको हेल्पहरू पनि गर्छु, यहाँको लोकल हाम्रो नेपाली भुटनिस कम्युनिटीहरू होइन, भुटानबाट आउनु नेपालीहरूको कम्युनिटी, अनि नेपालमै बाट आउने नेपालीहरूको कम्युनिटी होइन, त्यस्तो कम्युनिटीहरूलाई हेल्प गर्छु।
ए हजुर। हजुर।
एउटा कम्युनिटीको म प्रेसिडेन्ट पनि हो, अनि त्यो कम्युनिटीलाई पनि पुर्याउने सहयोगहरू मैले पुर्याउनु पर्यो होइन, त्यस्ताहरू भए।
प्रेसिडेन्ट।
अनि अन टप अफ त्यही टाइममा हामी ट्रेडिङ, अब यहाँ अहिले मेरो जुममा पनि आइरह होला ट्रेड आइक्यू भनेर हाम्रो एउटा डिस्कोर्डको ग्रुप छ, जहाँ चाहिँ 3500 नेपाली स्टक ट्रेडर्सहरू हुनुहुन्छ क्या।
ए
अनि हामी त्यता पनि एजुकेट गर्छौँ क्या होइन, स्टक ट्रेडर्सहरूलाई पनि, नयाँ नयाँ स्टक यङ ट्रेडर्सहरूलाई पनि हामी एजुकेट गर्छौँ, त्यता पनि बिजी भएछ।
हजुर।
ओभरअल जे होस् लाइफ स्टाइल अलिकति बिजी भयो। अनि विन्टर टाइममा खासै भिडियो बनाउने कन्टेन्टको उयो पनि छैन क्या, राइडिङमा जाँदा बनाउने हो। अनि अर्को कुरा अब मेरो कन्टेन्टको उद्देश्य त म यो कन्टेन्ट बनाएको बनाइ गरेर यहाँबाट पैसा कमाएर जीविकोपार्जन गर्छु भन्ने त होइन नि त होइन।
होइन नि।
मेरो त as a side hustle, as a साइडको रूपमा यसो आफूलाई रमाइलो घुम्न गएको भिडियो हेर्दाखेरि अब अहिले लकडाउनमा घरमा बसेर हेर्दा आनन्द आउँछ, त्यस्तोको लागि भएको। त्यो भएर I been inactive for the last 6-7 month।
हजुर।
तर अब यो समर सुरु भएपछि फेरि यसो गोप्रो हाल्ने बाइकमा एक दुईवटा टुरहरू हानिदिइहाल्ने के होइन, त्यो आफ्नोको लागि रमाइलोको लागि त्यसो चाहिँ अवश्य गर्छु।
So we are waiting for that होइन। So guys, we talked about motor bike and all other stuff होइन, तर फेरि पनि म ह्याकिङमा ब्याक जान चाहन्छु and I want to ask you कि हामी ह्याकिङबाट कसरी बच्न सक्छौँ, के के प्रिकसन लिन सक्छौँ अनि कन्सिक्वेन्सेसहरू पनि के के हुन्छ?
सो अब ह्याकिङको कम्प्लिटली बच्ने उपाय चाहिँ छैन होइन, यदि तिम्रो कम्प्युटर या कुनै पनि डिभाइस इन्टरनेटमा छ भने, तर त्यसलाई प्रोहिबिट गर्नको लागि या ह्याकरलाई गाह्रो बनाइदिने सिचुएसनहरू या इम्प्लिमेन्टेसनहरू हामी गर्न सक्छौँ होइन।
हजुर।
सो हामी ह्याकिङ भन्ने बित्तिकै हामीले यसरी सोचौँ कि हामी फिसिङ, सोसियल इन्जिनियरिङ होइन, सोसियल इन्जिनियरिङ पनि त्यही हो।
हजुर।
जस्तै अब मैले भाइलाई गफ गर्दा गर्दै कुनै कुनै पर्सनल इन्फर्मेसनहरू लिएँ होइन, थोरै इन्फर्मेसन लिन्छु, अनि त्यो इन्फर्मेसन लिएर अर्को मान्छेलाई अरू कुरा है फलानाको बारेमा यस्तो यस्तो मलाई ल यस्तो यस्तो चाहियो भनेर त्यो इन्फर्मेसन दिएर अरू लिन्छु क्या, हो त्यसो गर्छु।
हजुर।
हो यस्तो किसिमको कुराहरूले स्पाइवेयर मालवेयरहरूले चाहिँ एफेक्ट गरेको छ धेरै। अब त्यसको सेक्योर राख्नको लागि होइन, आफ्नो आफ्नो डिभाइसेसहरूलाई सेक्योर राख्नको लागि सबैभन्दा पहिलो आफ्नो डिभाइसको पासवर्ड्सहरू स्ट्रङ राख्ने, एकदमै स्ट्रङ राख्ने, अनि अल्फा न्युमेरिकल र अरू स्पेसल क्यारेक्टर्सहरू हालिदिने क्या। जस्तै म यसो साधारण उदाहरणको लागि हामी welcome लेख्यो अरे, ल मेरो पासवर्ड चाहिँ welcome छ अरे, WELCOME, सिधा लोवर केसमा भयो। अब म त्यहाँ के गरिदिन्छु, वेलकममा डब्लु क्यापिटल बनाइदिन्छु, ईको ठाउँमा 3 लेखिदिन्छु, 3 होइन, 3 उल्टाबाट 3 जस्तै देखिन्छ नि होइन।
हजुर। हो।
सो अब वेलकमको W3 अनि एलको ठाउँमा एक्सक्लेमेसन लगाइदिन्छु होइन, अनि सी अनि ओ ठाउँमा 0 राखिदिन्छु होइन।
हो।
हो त्यसरी त्यस्ता अब अनि ह्यासट्याग स्यासट्याग यता त्यता लगाएर, तर मैले भन्न खोजेको त वेलकमलाई त्यसरी बनाऊ भने होइन, तर एउटा उदाहरणको लागि है त्यो भयो पासवर्ड।
या उदाहरण।
अनि आफ्नो ब्याकअप जुन मोबाइल या अरू कुनै पनि हामीले सेकेन्ड फ्याक्टर अथेन्टिकेसनको लागि राखेका छौँ नि होइन, त्यो नम्बरहरू अप टु डेट राख्ने, अनि एभ्री महिनामा चेन्ज गर्ने पासवर्ड, नभए पनि एभ्री 3 महिनामा पासवर्ड चेन्ज गर्ने है, आफ्नो युट्युबको फेसबुकको के के को छ एभ्री 3-3 महिनामा।
हजुर।
अनि अर्को कुरा त्यो तिनैवटा कुराको एउटै पासवर्ड नराख्ने, फरक फरक पासवर्ड राख्ने। अब यति सबै कुराहरू फरक फरक राख्दा दिमागलाई याद गर्न त गाह्रो हुन्छ त्यो त गाह्रो हुन्छ।
हजुर।
हो, त्यस्तोको लागि चाहिँ अहिले हामीले कमनली सेभ गर्ने पासवर्ड भनेको ब्राउजरमा हो, ब्राउजरमा पनि सेभ नगर्ने।
अँ।
फ्री सफ्टवेयरहरू छन् बाहिर, फ्रीमा युज गर्ने सफ्टवेयरहरू छन्, जस्तै चाहिँ मैले धेरैचोटि मेन्सन गरेको छु वान पासवर्ड एउटा, त्यो सस्तो फ्री पनि छ होला त्यसमा टियर।
कपीमा गर्दा।
अनि अर्को चाहिँ लास्ट पास, LAS pass भन्ने छ, त्यो लास्ट पास पनि फ्री हो, त्यो मैले धेरैजनालाई भनेको छु।
हजुर।
त्यसलाई चाहिँ आफ्नो फोनमा पनि इन्स्टल गर्न मिल्छ, ब्राउजरमा पनि इन्स्टल गर्न मिल्छ। अनि त्यहाँनिर आफ्नो सबै पासवर्डहरू सेभ गर्ने, अनि त्यो लास्ट पासलाई खोल्ने चाहिँ एउटा मास्टर पासवर्ड हुन्छ क्या, अनि त्यो मास्टर पासवर्ड चाहिँ एउटा याद गर्ने क्या।
ए। अँ।
त्यसो गर्दाखेरि यदि ह्याकरले तिम्रो कम्प्युटरको सिस्टममै एक्सेस पाइहाल्यो भने पनि तिम्रो लास्ट पासमा त एक्सेस पाएको छैन, फरक पासवर्ड राखेको छौ होइन, सिक्योर राखेको छौ भने, त्यो भएर ब्राउजरमा सेभ गर्नुको सट्टा चाहिँ त्यो लास्ट पासमा सेभ गर्ने क्या, त्यसो गर्ने।
हुँ। हजुर।
अनि त्यसको एप पनि आउँछ फोनमा होइन, आफूले त्यो फोनमा पनि सेभ गर्न मिल्यो।
हजुर।
यसरी वान पासवर्ड भन्ने यस्तो आउँछ एउटा होइन, यो वान पासवर्ड युज गर्छु म चाहिँ, लास्ट पास पनि युज गर्छु।
हजुर।
अनि मैले चाहिँ यसरी ठ्याक्क फेस आइडीले अनलक गरिदिएर अनि भित्र सबै जे जे छ नि, जस्तै म यहाँ let me show you if I can show you all items होइन, अब यसरी चट्ट देखाउन पनि मिल्यो क्या, सबै यहाँनिर मेरो युजर आइडी नै देख्दो रहेछ त्यसो गर्दाखेरि। जस एनिवे, अब हामीले त्यसरी चेक गर्ने एउटा कुरा भयो होइन। अनि होइन म अझै कम्प्लेक्स, म अलि जस्तै चेतन भ्लग्स लेभलको मान्छे हो, अनि मसँग 30, 40, 50 डलर जति खर्च गर्न सक्छु म होइन वान टाइम, अथवा चाहिँ नि म नर्मल मान्छे हो, जे भए पनि मसँग 50-60 डलर खर्च गरेर मेरो एकाउन्टलाई अझै सुरक्षित राख्छु गुगल एकाउन्टलाई भन्ने हो भने I also use the last हाम्रो ट्रेडिसनल मेथड।
उम्। हजुर।
ट्रेडिसनल मेथडमा के गर्छ, हाम्रो तालाको साँचो हुन्छ नि होइन, होइन त्यो तालाको साँचो यस्तो साँचो भए जस्तै अनलाइन सिस्टमहरूको पनि एक्चुअल साँचो हुन्छ, युएसबी की, यसलाई युबी की भन्छ होइन, यो युबी की भन्छ।
हजुर। यो मैले मुम्बईको घरमा पनि देखेको।
मैले यसको भिडियो पनि बनाएर हालेको छु। अहिले मेरो गुगल एकाउन्ट मेरो यो कम्प्युटरदेखि बाहेक अरूतिर कहीँ खोल्नु पऱ्यो भने मलाई यो चाहिन्छ, यो छैन भने मेरो गुगल एकाउन्ट खोल्नेवाला छैन।
हजुरको पनि।
यो युबी की चाहिँ आफूले आफ्नो कम्प्युटरको युएसबीमा हालिदिने, अनि यहाँनिर आफूले ट्याप गर्नुपर्छ, त्यति गरेपछि अथेन्टिकेट हुन्छ होइन। अनि यो चाहिँ एनएफटी पनि छ, अनि आफ्नो मोबाइल डिभाइसमा पनि यसरी ट्याप गरेर एनएफटी यसरी ट्याप गरेर लगइन गर्न मिल्छ क्या होइन।
ए। अँ। उम्।
नियर फिल्ड कम्युनिकेसन एनएफसी भनौँ न, एनएफटी होइन एनएफसी छ यसमा, नियर फिल्ड कम्युनिकेसन। अनि यस्तो कीलाई 50-60 डलर पर्छ, तर वान टाइम सेटअप गर्ने आफ्नो त्यसमा अथेन्टिकेसन की, अनि त्यस पछाडि यसले काम गरिरह्यो।
हजुर।
एक्चुअल साँचो ह्याकरलाई मेरो पासवर्ड थाहा होला अरे, मोबाइल नम्बर थाहा होला अरे, के थाहा होला अरे, तर यो त उसले लान सक्दैन, हो त यो लान त मेरो यहीँ आउनु पऱ्यो फिजिकल होइन।
उम्।
हो, यस्ता कुराहरूले हामीले आफ्नो एकाउन्टलाई सेक्योर गर्न सकिन्छ।
हजुर।
अनि आफ्नो कम्प्युटर एकछिन छोडेर कहीँ जाँदैछौँ भने पनि त्यसलाई लक गरेर जान सिक्ने होइन, कन्ट्रोल एल गरेर अथवा विन्डोज की एल गरेर हामी लक गरेर जाने, यस्ता धेरै बेस्ट प्र्याक्टिसेसहरू छन्।
हजुर।
अनि त्यसमा पनि सबैभन्दा अर्को महत्त्वपूर्ण पार्ट चाहिँ यदि कसैले तँलाई म काम दिँदैछु, यो काम छ, यस्तो छ, फ्री लटरी परेको छ, यस्तो छ, यी too good to be true होइन, जुन कुरा सुन्दाखेरि चाहिँ ओहो यस्तो पनि हुन्छ र भन्ने दिमागमा लाग्छ भने चाहिँ त्यस्तो हुँदैन कहिले पनि जिन्दगीमा।
हजुर। उम्। हजुर।
कसैले फ्रीमा पैसा दिँदैन, कसैले फ्रीमा चाहिँ नि लटरी दिँदैन, कसैले फ्रीमा चाहिँ नि घरको साँचो, कम्प्युटर यता त्यता होइन, एप्पल वाच, आइफोन कसैले फ्रीमा दिँदैन।
त्यही त।
त्यसको लागि आफूले काम गरेर अर्न गर्नुपर्छ।
हजुर।
त्यो हो। त्यो मैले किन भने भन्दाखेरि इमेलमा आउँछ त्यस्ता कुराहरू धेरै।
स्प्यामहरू।
कुनै पनि एट्याचमेन्टहरू क्लिक नगर्ने, अथवा कसै मानिलिउँ चेतनलाई जस्तै कसैले काम अफर गर्यो भने ल त्यो क्लिक गर्नुको सट्टा त्यो कम्पनीको नाम के हो र त्यो कम्पनी कस्तो छ भनेर गएर गुगल सर्च गर्ने, त्यो कम्पनीको वेबसाइट छ कि छैन, वेबसाइट छ भने हेर्ने, अरूतिर रिभ्युजहरू हेर्ने।
हुँ। उम्।
अनि कमन कुराहरू हामीले गुगलमा सर्च गऱ्यो भने नि कतिवटा कमन कुराहरू हामीले गुगलमा अरू मान्छेलाई भएको हुन्छ क्या, त्यो मान्छेहरूले हाले हुन्छ क्या, मलाई चाहिँ यस्तो फलानु नाम गरेको, फलानु कम्पनी नाम गरेको चाहिँ नि व्यक्तिले मलाई यसरी सम्पर्क गरेर मेरो यस्तो स्क्याम गर्यो भनेर हाले हुन्छ।
हजुर। उम्।
ती आफूले ड्यु डिलिजेन्स भन्छ नि, ड्यु डिलिजेन्स त्यसको बारेमा चाहिँ एकदमै जानकारी राख्नुपर्छ। हामी चाहिँ अहिले यो यस्तो युगमा आएका छौँ कि टेक्नोलोजीले सबै कुरा सरल बनाइदिएको छ, तर त्यो सरलताको पछाडि चाहिँ अब यो सरलताको पछाडि चाहिँ ठुलो ठुलो हामीलाई एउटा जिम्मेवारी पनि हामीले वहन गर्नुपर्छ। हाम्रो एउटा सचक के भन्छ त्यसलाई, सजगता अपनाउनु पर्छ क्या हामी सबैले होइन। So that's very important I think त्यो कुरा हो।
अब ह्याक भएपछि चाहिँ के के कन्सिक्वेन्सेस चाहिँ ह्याक भएपछि हामीले बेहोर्नु पर्छ होइन, त्यो पनि भनिदिनु न।
एक्ज्याक्टली ह्याक भए पछाडि त धेरै ठुल्ठुलो कन्सिक्वेन्सेसहरू, अब कुनै केसेसमा त सिम्पल भयो, चेतनको केसेसमा मानिलिउँ उसको च्यानल 1-1.5 महिना गायब भयो, तर पनि यसरी हामीले विचार गर्नुपर्छ त्यो च्यानल गायब भइसके पछाडि उसको जति सब्सक्राइबर्सहरू थिए त्यो सब्सक्राइबर्सहरू हट्न थाले क्या होइन, यो ह्याक भएको च्यानल कसले सब्सक्राइब गर्छ भनेर।
हजुर। ब्याक आयो। उम्। ए।
कतिजना मान्छेहरूले कसरी लिन्छ भने ओहो चेतन त यस्तो ल्याङफ्याङे होइन, एउटा च्यानल यत्रो ठुलो भ्लगर भएर पनि एउटा च्यानल पनि सेक्युर गर्न नसक्ने भनेर पनि लिन्छ क्या।
त्यही त।
अब एज अ बिजनेस थियो भने के हुन्थ्यो, अब इभन बिजनेस नै भए पनि च्यानल चेतन त वेल नोन भ्लगर हो नेपालको, उसले त त्यहाँबाट डिसेन्ट अर्निङ आफ्नो फ्यामिलीको लागि एउटा डिसेन्ट अर्निङ निकालिरहेको छ नि त युट्युबबाट होइन।
हो।
उसको 1-1.5 महिनाको अर्निङ गए त्यहाँ हेरौँ है, प्लस अरू महिनामा पनि उसले त्यो मेकअप गर्नुपर्ने हुन्छ। अन टप अफ that एउटा रेपुटेसनको कुराहरू पनि आउँछ। अन टप अफ that अब बिजनेस फङ्सन, नर्मल फङ्सन, अब उसको कम्प्युटर थियो, त्यो कम्प्युटरमा उसको के के डकुमेन्ट थियो, को के कुराहरू थियो, अब त्यो चाहिँ ह्याकरले कहाँ लगेर के गर्दैछ भन्ने चेतनलाई पनि थाहा छैन है। अरू कुराहरू उसको उसमा भएको। On top of that अब उसको त्यो कम्प्युटर हामीले कम्प्लिटली फर्मेट गरेको थियौँ, कम्प्लिटली फर्मेट, त्यसले कस्ट त्यो हार्ड ड्राइभै हामीले चाहिँ, मैले चाहिँ चेतनलाई चाहिँ त्यो हार्ड ड्राइभ चाहिँ युज नगर, त्यो हार्ड ड्राइभ चाहिँ श्रेडेड गरिदेऊ, अर्को हार्ड ड्राइभ लिएर नयाँमा इन्स्टल गराऊ भनेर, किनभने अलरेडी त्यो मलिसियस सफ्टवेयरहरू कम्प्युटरलाई फुल फर्मेट गर्नु पऱ्यो होइन।
हजुर। हजुर। हो।
अनि त्यो भयो। एन्टिभाइरस सफ्टवेयर्सहरू पनि फ्री पाउँछ है। अर्को कुरा मैले यहाँ पोइन्ट गर्नुपर्ने कुरा चाहिँ एन्टिभाइरस सफ्टवेयरहरू विन्डोजमा, म्याकमा अलिक कम युज गर्छन् मान्छेहरूले, तर विन्डोजमा चाहिँ एकदमै चाहिन्छ एन्टिभाइरस सफ्टवेयर्सहरू, अनि फ्री पनि हुन्छ एकदम वेल नोन सोर्सेसहरूबाट।
हो।
मैले पनि एक दुईवटा फ्री त्यहाँ मेरो युट्युब भिडियो पनि देखाएको छु। वेल नोन सोर्सबाट फ्री एन्टिभाइरस सफ्टवेयरहरू युज गर्ने, यदि पे गरेर युज गर्न सकिन्छ भने that's okay होइन।
हजुर।
पे गर्न, त्यसमा पे गरेर युज गर्नुको फाइदा के हुन्छ भने भाइरसहरू त नयाँ नयाँ बनिरहेको हुन्छ नि त, अनि त्यो भाइरसको रेजिस्ट्रेसनहरू चाहिँ नयाँ नयाँ रेजिस्ट्रेसन गरिरहेको छ क्या त्यो पे गर्ने सफ्टवेयरमा।
हजुर।
पे नगर्नेमा चाहिँ मानिलिउँ त्यसको अपडेट चाहिँ अब 3 महिनामा, 4 महिनामा या महिना दिनमा गर्छ भने पे गरेकोमा प्रत्येक दिन 2 दिन 3 दिन 4 दिन घन्टा पछि गर्छ कि, त्यति मात्रै फरक, तर एटलिस्ट प्रोटेक्टेड त भएको छ नि त होइन, त्यो भयो।
हजुर।
तर पनि यो पनि होइन कि मेरो कम्प्युटरमा एन्टिभाइरस सफ्टवेयर छ अब अरू कुराको बाल छैन भनेर ल्याङफ्याङ गर्ने पनि होइन क्या। एन्टिभाइरस सफ्टवेयर भनेर सबै सबै कुरालाई गर्ने होइन क्या, त्यसले सर्टेन कुराहरूलाई हेरिदिन्छ होइन, डिटेक्ट गरिदिन्छ। सो त्यस्तो कुराहरू चाहिँ हामीले अप्नाउनु भयो। हाम्रो यङ जेनेरेसनहरूले चाहिँ ती कुराहरूमा ध्यान दिनु पर्यो अब होइन। यङ जेनेरेसन मात्रै नभएर हाम्रो बुवा आमा कतिजनाको फेसबुकहरू हुन्छ होइन, उहाँहरूलाई पनि हामीले एजुकेट गर्नु पऱ्यो सक्यो भने, भएन भने हामीले गाइडेन्स गर्नु पऱ्यो होइन। जसले मेरो अब मेरो घरमा फ्यामिलीमा मेरो बुवा आमा दुवैजनाको फेसबुक छ।
हजुर।
फेसबुक किन छ भन्दा उहाँहरूले आफ्नो आफन्तहरूसँग गफसफ गर्नलाई सजिलो हुन्छ नि त मेसेन्जरको थ्रुबाट। तर उहाँहरूको फेसबुकको पासवर्ड, उहाँहरूको ब्याकअप कि यता त्यता सबै म मेरो आफ्नोमा प्रोटेक्ट गरेर राखिदिएको हुन्छु क्या।
ए
अनि कहिले के चाहियो भने रिसेट सिसेट इमेल सिमेल सबै म आफै गरिदिन्छु। हो त्यस्तो कुराहरू चाहिँ हामीले लिनु पऱ्यो अनि आफूले राख्न सक्नु पऱ्यो।
हजुर।
अनलाइन इन्फर्मेसनहरू सेयर के गर्दैछु ती कुराहरूको पनि ध्यान दिनु पऱ्यो। त्यस्तो कुरा धेरै छन् होइन भाइ, एपिसोड लम्बिरहेको छ, but I think key information चाहिँ मान्छेले आफ्नो पासपोर्टलाई कसरी सुरक्षित राख्ने, आफ्नो कम्प्युटरलाई कसरी सुरक्षित राख्ने, पासपोर्टलाई कहाँ सेफली राख्ने, अनि अरू के के कुराहरू अभोइड गर्ने भन्ने कुराहरू सोचेर गऱ्यो भने really good.
Yeah.
I think that should help.
So आजको पोडकास्टमा चाहिँ हामीले we talked about and learn about hacking, अनि यसबाट कसरी बच्न सकिन्छ, अनि त्यसपछि यसको कन्सिक्वेन्सेस के हुन्छ, and also about motor bike and yeah त्यही हो। अब
Biking hobby general होइन, सो गफसप।
मोटर बाइक इन जेनरल होइन। सो दाइ चाहिँ अब हाम्रो टेकी पर्सन पनि हुनुहुन्छ, मोटो भ्लगर, युट्युबर होइन। अब हामीले बाइकको पनि कुरा गऱ्यौँ, अब अलिकति टेकतिर जाउँ, ह्याकिङ होइन टेकतिर मात्र। अब टेकमा चाहिँ हजुरको लागि के गर्नुहुन्छ, हबिज एन्ड अल?
भाइ टेक्नोलोजी चाहिँ आमा म चाहिँ के भन्छ, मान्छेहरूले गिक भन्यो भने दुखाउँछ, मन दुखाउँछ होइन। म चाहिँ ग्याजेट स्याभी गिक टाइपकै मान्छे हो क्या, गिकी गिकी टाइपको मान्छे होइन, नर्डी टाइपको होइन, त्यस्तो टाइपको मान्छे हो।
हजुर।
मलाई चाहिँ ग्याजेट्सहरू, इलेक्ट्रोनिक्स कुराहरू भन्यो भने अनि कम्प्युटर सफ्टवेयर्सहरू होइन, त्यस्तो कुराहरू एकदम खुब मनपर्छ। लगभग सबै किसिमको कुराहरू म जम्मा गर्ने कोसिस गर्छु।
हजुर, हजुर।
त्यो चाहिँ एउटा इन अ वे चाहिँ मेरो बुढीले भन्छ कि यो डिप्रिसिएटिङ एसेट भन्छ क्या होइन। यहाँ मेरो अहिले यो मेरो बिहाइन्ड the scene देखाउन पाउनु थियो भने म बिहाइन्ड the scene देखाउँदै यो तामझाम सबै होइन, लाइक माइक्रोफोन, क्यामेरा, यता त्यता गोप्रो सोप्रो हरेक कुराहरू कलेक्ट गरिरहेको भइरहन्छु। कलेक्ट नगरे पनि नयाँ टेक्नोलोजी के आइरहेछ बजारमा, के चलिरहेछ अहिले, नयाँ नयाँ युट्युबरहरूले कस्तो क्यामेराहरू युज गरिरहेछ, नयाँ नयाँ भ्लगर्सहरूले कस्तो क्यामेराहरू युज गरिरहेछ, ती कुराहरूमा जानकारी भइरहेको हुन्छु होइन।
हजुर।
लाइटहरू, क्यामेरा सेटिङ्सहरू मोर म चाहिँ I think म यो युट्युबमा आउनु पनि मोर टेक स्याभी टाइपको मान्छे भएर आएछु क्या, क्या मलाई त्यस्तो कुराहरू मनपर्ने भएर क्या, टक्क लाइट साइट तिनपट्टिबाट घुमाएर चट्टसँगले आफ्नो सिन वेल लिट होस् होइन, क्यामेरा एङ्गलहरू मिलेको होस्, यो त्यस्तो टाइपको कुराहरूलाई एट्र्याक्ट गरेर पनि मोर म आएछु।
हजुर।
अनि त्यो भयो। ग्याजेट्सहरूमा पनि मलाई पैसाहरू स्पेन्ड गर्न मनपर्छ एकदमै, त्यस्तो कुराहरूमा स्पेन्ड पनि गर्छु। बेला बेला चाहिँ बुढीलाई रिस उठाइरहेको पनि हुन्छु होइन, फ्यामिली मान्छे भएपछि त होइन, हरेक कुरा किनेको छ, नयाँ एप्पल वाच आयो किनेको छ, नयाँ आइफोन आयो किनेको छ, नयाँ कुनै के आयो किनेको छ, त्यस्तो कुराहरू कहाँ हो भन्ने हुन्छ।
हजुर।
त्यो इन अ वे सर्टेन लेभलमा गुड हुँदो रहेछ, सर्टेन लेभल पछाडि चाहिँ होइन या टु मच पैसा खर्च गरेँ यस्तो, यो यही पैसा मैले अरूतिर खर्च गरे भए चाहिँ यस्तो हुन्थ्यो भन्ने फिल हुन्छ क्या। तर या टेक्नोलोजीतिर मेरो इन्ट्रेस्ट, अनि बाइकिङतिर एउटा अब एउटा एकदम लगाव भयो। अहिले त हार्डकोर राइडरकै उयो भइसक्यो होइन, किनभने टुरहरू पनि लङ टुरहरू गरेँ। अब इभन फ्युचरमा पनि मलाई त यस्तो मन छ, मैले त हिजो अस्ति बुढीलाई पनि जिस्काइरहेको थिएँ कि बाइक यहाँबाट नेपाल सिपिङ हानिदिउँ भने नेपाल गएर मुक्तिनाथसम्मको यात्रा गर्नु भने त भने क्या, अनि होइन त्यो त अब फ्युचर नेपालमा त अब त्यो अलिक गाह्रो छ नि त यहाँबाट बाइक सिपिङ हानेर। तर
रेन्ट गर्न मिल्छ नेपालमा नि, त्यस्तो रेन्टहरू गर्न मिल्दो रहेछ बाइकहरू जस्तै।
कसरी त्यहीँ रेन्ट गर्न मिल्छ न है, इन्डियातिर कतैतिर गएर बाइकहरू लिएर आउन पनि मिल्नु, अथवा नेपालभित्रै रेन्ट गर्न पनि मिल्छ। मेरो त्यहाँ डिलरसँग पनि एक्चुली दुई तिनचोटि कुरा भएको छ BMW डिलरसँग पनि होइन, त्यस्तो छ।
हजुर।
अनि म चाहिँ प्रायः सोसियलाइज गर्न पनि मन पराउँछु, त्यो भएर हाम्रो धेरै युट्युबर साथीहरू, म मोटो भ्लगर्सहरूसँग कम्युनिकेट गरिरहेको हुन्छु एभ्री now then. Sagar Thapa भाइसँग होइन भइरहेको हुन्छ, हाम्रो जायनसँग भइरहेको हुन्छ, याल्ला ब्रदर्सहरूसँग भइरहेको हुन्छ, हाम्रो मनिष पाण्डे भाइसँग हुन्छ होइन, नेपालको ब्लगर्सहरू, हाम्रो MRB भाइ, अर्को भाइ पनि छ नि, कसो अरे
हो। राजकुमार भन्ने एउटा नयाँ युट्युबर।
राजकुमार चाहिँ मैले उसँग चाहिँ कन्भर्सेसन भएर हुन्छ मेरो होइन, भएको छैन।
हजुर।
अब चेतनहरूसँग कन्भर्सेसन भयो मेरो, के भन्छ यो, ओ my God, हाम्रो अर्को अहिले भन्नै नआयो क्या, सलिम खान के, सलिम खान MSK vlogs होइन, सलिमसँग पनि उसँग पनि इन्स्टाग्राममा च्याट भएको छ, उसको लाइभमा पनि म एक दुईचोटि गएको छु, MSK भ्लग्स।
सलिम खान। ए, एमएसके भ्लग। हजुर।
अनि हाम्रो अर्को एकजना छ क्या, वन्डर सेन अभिषेक होइन, वन्डर सेनसँग पनि मेरो कन्भर्सेसनहरू भएको छ। जे होस् एउटा के यो, अनि जुनेद भाइ, मेरो जुनेद भाइसँग त मेरो प्रत्येकचोटि मैले अहिले फोन लगायो भने उठाइहाल्छु जुनेद भाइलाई होइन, कन्भर्सेसन भइरहेको छ, गफ पनि हुन्छ होइन जुनेद भाइसँग धेरैचोटि।
ए, जुनेद फ्रम मुम्बईका निखिल होइन?
त्यही सर्कलको आशिष छ नि जो युएसमा, आशिषसँग पनि मेरो कन्भर्सेसन भएको छ।
इन the end टेक्नोलोजीमा धेरै इन्ट्रेस्ट छ।
ओभरअली टेक्नोलोजी स्टफ्सहरूमा एकदमै आम भेरी फेसिनेटेड होइन।
हजुर।
म नेटवर्किङको विद्यार्थी हो, so computer network, computer infrastructure कसरी मेन्टेन गर्ने, कम्प्युटर एडमिनिस्ट्रेसन कसरी गर्ने होइन, ओभरअल लार्ज नेटवर्कहरू क्या, ब्याङ्कहरूको नेटवर्कहरू कसरी डिप्लोय गर्ने, अनि त्यसलाई कसरी मेन्टेन गर्ने, कसरी एडमिन गर्ने भन्ने विषयमा मैले पढेको, पढ्दा पनि अनि मेरो पहिलाको जब पनि त्यसरी नै म गर्थेँ कि।
हजुर।
त्यो भएकोले त्यो ओभरअल एउटा पाटो, अनि त्यही पाटोले खर्चतिर लग्यो क्या, यसरी नयाँ पिसी बिल्ड गर्नेतिर होइन, देखि लिएर नयाँ डिभाइसेसहरू लिनेतिर त्यस्तो छ। And I see like you yourself are like young person जो चाहिँ यस्तो टेक्नोलोजी कुराहरूमा पनि तिमी पनि आफै इन्ट्रेस्ट राख्छौ होइन, त्यसलाई पनि म देखिरहेको हुन्छु।
हजुर।
त्यो भएर पनि म कनेक्ट भएँ क्या, लाइक is really young.
हजुर।
अब मेट्रोलिस्टिकली नेपालमा सबै कुराहरू सम्भव छैन, अभावै हुन्छ, अथवा आफूसँग पैसा भए पनि किन्ने ठाउँ सही हुँदैन होइन, ल्याउने ठाउँ सजिलो हुँदैन, त्यस्तो ठाउँमा पनि like you doing really good क्या।
हजुर।
मलाई चाहिँ यङ्स्टरहरू त्यस्तोतिर आएको मनपर्छ क्या, त्यो भएर पनि म तिमीसँग कनेक्ट भएँ, कम्युनिकेसन भयो हाम्रो होइन। That's how it all started and ended होइन।
सो यो चाहिँ हाम्रो फर्स्ट पोडकास्ट थियो एन्ड we got हाम्रो छवि दाई and we really enjoyed the conversation. I hope you guys did too. अनि हाम्रो यो कन्भर्सेसनबाट चाहिँ हामीलाई ह्याकिङको बारेमा धेरै कुरा थाहा पायौँ, ह्याकिङ प्लस छवि दाईको बारेमा and then about his hobbies, motor बाइकको हाम्रो trend and all other things. So yeah, this was for the video. अनि हाम्रो अरू अरू गेस्टहरू पनि आउँदै गर्छन् हाम्रो च्यानलमा। अनि छवि दाई चाहिँ आफ्नो लास्ट वर्डहरू केही भनिदिन चाहनुहुन्छ भने please।
Yeah, so thank you so much भाइ होइन, तिम्रो पहिलो पडकास्टमा डेब्यू गर्ने मेरो मौका भयो होइन। I wish you all the best for the future. कन्टिन्युटीको लागि चाहिँ नि मेरो धेरै धेरै शुभकामना छ। अनि अरू हाम्रो युट्युबर्सहरू साथीहरू जो जो हुनुहुन्छ, let's support youngster like him होइन। अन टप अफ that एउटा हामीले एउटा यस्तो प्लेटफर्मको थ्रुबाट चाहिँ मान्छेहरूलाई एजुकेट गर्ने मौका पनि पाउँछौँ, आफ्नो इन्फर्मेसनहरू सेयर गर्ने मौका पनि पाउँछौँ। So let's continue that and this is a really good initiative नेपालको लागि, हाम्रो यङ अन्टरप्रिनर्स, भ्लगर्स, क्रिएटर्सहरूको लागि।
अनि let's stay in touch होइन। अनि once again thank you so much.
Thank you Dai. So this was end for this video. अनि हाम्रो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरेर जानु होला and I'll see in the next video. Thank you.